आजको भिडियोको बारेमा माथि थम्बनेल हेरेर पनि हजुरले थाहा पाइसक्नु भएको छ। आजको भिडियो रहेको छ जुन ब्रोदर प्रिन्टरमा चाहिँ टोनर कसरी चेन्ज गर्ने भनेर रहेको छ। आज चाहिँ हामी टोनर रिप्लेस गर्दैछौँ होइन, र यसको लागि चाहिँ यो भिडियो पुरा हेर्नु होला है त। र यसपछि हामीले यसरी निकाल्नु पर्ने हुन्छ होइन। यसरी निकालिसकेपछि हामीले जुन यो पहिलेको टोनरलाई चाहिँ यसरी निकाल्छौँ होइन। यसरी निकालिसकेपछि यो चाहिँ पहिलाको टोनर हो। यहाँ आइसकेपछि हामीले यसलाई यो बटन देख्न सक्छौँ, यसलाई चाहिँ यसरी प्रेस गरिसकेपछि यो चाहिँ माथि आउँछ होइन। यसरी माथि आइसकेपछि यो चाहिँ हाम्रो पुरानो टोनर हो भने हामी चाहिँ अब नयाँ टोनर फिक्स गर्छौँ है त। र यसलाई यति नै राखेँ र अब मैले चाहिँ यहाँ नयाँ टोनर लिइसकेको छु अलरेडी। र नयाँ टोनरलाई चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ होइन। जुन यो नयाँ टोनर छ होइन, यो नयाँ टोनरको चाहिँ यसरी यहाँबाट निकाल्न सक्नुहुन्छ होइन। यसरी निकाल्नु होला। र यसरी निकालिसकेपछि हाम्रो चाहिँ जहिले पनि जुन यो चिप्स देख्न सक्नुहुन्छ यसलाई चाहिँ मुनितिर राख्नुपर्ने हुन्छ होइन। यसरी मुनितिर राखेर यसरी यहाँ चाहिँ यो यसको अप्सन पनि दिएको छ। यसरी चाहिँ यसरी यति गरिसकेपछि हाम्रो चाहिँ यो फिट हुन्छ है त। यसले चाहिँ हामीलाई यो होल्ड गर्ने काम पनि गर्छ र निकाल्ने काम पनि गर्छ यसले चाहिँ होइन। र यति भइसकेपछि यहाँ चाहिँ जहिले पनि यो मुनितिर हुनुपर्छ होइन, नत्र फिक्स हुँदैन। यहाँ देख्न सक्नुहुन्छ यो चिप चाहिँ। र यसपछि चाहिँ हामीले के गर्नुपर्छ भने यो रहेको छ होइन, यसलाई चाहिँ हामीले यसरी चाहिँ यहाँ हामीले यस्तो गर्नुपर्ने हुन्छ। र यसरी यस्तो गरिसकेपछि लास्टमा लिएर यहाँनिर चाहिँ यसरी यसलाई होल्ड गरिदिनु होला। र होल्ड गरिसकेपछि होइन यो चिप्स मुनितिर छ र हामीले यसरी यहाँबाट फिक्स गर्छौँ है त। र यसरी मेरो फिक्स भयो। र फिक्स भइसकेपछि यसरी कभर लगाइदिनु होला, कभर लगाइदिनु होला। हाम्रो चाहिँ जुन टोनर चेन्ज भइसकेको छ